राष्ट्रिय स्वतन्त्र पार्टीको टिकट वितरणमा चलखेल भएको भन्दै जनकपुरमा रासोपाका नेता कार्यकर्ताहरूले विरोध प्रदर्शन गरेका छन्। रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह बसेको होटल बाहिर नेता कार्यकर्ताहरू पुगेर विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले विभिन्न निर्वाचन क्षेत्रमा बाँकी उम्मेद्वारलाई जुन होटलमा बसेर टिकट वितरण गरिरहेका छन् सोही होटल बाहिर रासोपाका नेता कार्यकर्ताले विरोध प्रदर्शन गरेका हुन्। बालेनले सोही होटलमा आजै सभापति रवि लामिछानेसँग टिकट लिएका थिए। रवि, बालेन लगायतका नेताहरू हिजो नै जनकपुर पुगेका थिए भने उनीहरूले आज मात्रै जनकपुरमा आयोजित सभामा सम्बोधन गरेका थिए। सम्बोधनका क्रममा रासोपामा सोमबार मात्रै प्रवेश गरेका अमरेश कुमार सिंहले बालेन शाह प्रधानमन्त्री नबनेको खण्डमा जनकपुरमा नै आत्मदाह गर्ने चेतावनी दिएका थिए। यसैबीच नेकपाका पूर्व प्रदेशसभा सदस्य रहबर अन्सारी समेत रासोपा प्रवेश गरेका छन्। रहबर अन्सारीले केही समय अघि प्रदेशसभा बैठकमा आफ्नै मुखमा कालो मोसो दलेका थिए।